आजको हाम्रो गन्तव्य हो टोकियोको इनागी वार्डमा अवस्थित योमिउरी ल्यान्ड। योमिउरी ल्यान्ड पारिवारिक घुमघाम तथा रमाइलो लिनका लागि टोकियोमा अवस्थित एक आकर्षक थिम पार्क हो। यो पार्क जानका लागि टोकियोको मुख्य सहर सिन्जुकुबाट 25 मिनट, सिबुयाबाट ट्रेनमा 35 मिनट, टोकियो स्टेसनबाट ट्रेनमा 45 मिनट, इकेबुकुरोबाट ट्रेनमा 40 मिनट, नारिता अन्तर्राष्ट्रिय विमानस्थलबाट 120 मिनट र हानेदा अन्तर्राष्ट्रिय विमानस्थलबाट 75 मिनट मात्रै लाग्नेछ। ट्रेन यात्रापछि केयो योमिउरी ल्यान्ड स्टेसन पुग्न सकिन्छ। त्यहाँबाट हिँडेर पनि जान सकिन्छ, तर घुम्नै गएपछि थप मनोरञ्जन किन नलिने? त्यसैले केयो योमिउरी ल्यान्ड स्टेसनबाट योमिउरी ल्यान्डसम्म छोटो दूरीको केबल कार सेवा पनि रहेको छ। केबल कार चढेर आनन्द लिँदै 3-4 मिनटमै स्वप्निल मनोरञ्जनहरूको भण्डार योमिउरी ल्यान्ड पुग्न सकिन्छ। भित्र प्रवेश गर्नका लागि तपाईले विभिन्न शुल्कका टिकटहरू लिन सक्नुहुन्छ। यो दृश्यमा देखाए जस्तै गरी तपाईले आफूले आफ्नो लागि छान्न सक्नुहुन्छ। हामी रातिको समयमा गएको हुँदा नाइट पास लियौँ, जहाँ जापानिजमा लेखिएको छ नाइतो न्युयन केन। यो पार्क सन् 1964बाट खुलेको हो। यो इनागी वार्डको एउटा सानो सानो पहाडी क्षेत्रमा अवस्थित छ। यहाँ टोकियो डोम बन्न अघि योमिउरी जायन्ट नामक प्रसिद्ध बेसबल टिमको प्रशिक्षण केन्द्र रहेको थियो। यो जापानको लोकप्रिय दैनिक पत्रिका योमिउरी प्रकाशन गर्ने योमिउरी ग्रुपद्वारा सञ्चालित जापानी एम्युजमेन्ट पार्क हो। यो पार्क घुम्दै जाँदा मलाई यो ठुलो किटलीले पनि आकर्षित गर्यो। हेर्नुहोस् न, ठ्याक्कै किटली नै छ नि हैन? र त्यहाँबाट पानीको फोहरा निस्किरहेको छ। यो पार्क यदि जानु भएको छैन भने रातिको इलुमिनेसन बत्तीहरूको प्रदर्शन हेर्ने गरी जानुहोला, जो अत्यन्तै आकर्षक रहने गर्दछ। जस्तै यो भिडियोमा तपाईले देख्नुभएका दृश्यहरू। केही स्थानहरूमा, केही खेलहरूमा तपाईको मोबाइल, क्यामेरा लगायतका इक्विपमेन्टहरू लानको लागि प्रतिबन्धित छ। तपाईले पहिल्यै लकरमा राखेर जानुपर्ने हुन्छ।
पार्कमा कफी प्रेमीहरूका लागि स्टारबक्स तथा अन्य फास्टफुड एवं फ्यामिली रेस्टुरेन्ट तथा गाडीहरूमा fry potato, smoke turkey leg लगायतका परिकारहरू पनि किनेर खान सकिन्छ। यहाँ विभिन्न रमाइला खेलहरू, roller coaster, kids fire fighter, kids Oliver, merry-go-round dog, haunted house, bungee jumping, रात्रिकालीन इलुमिनेसन्स, आकर्षक पानीका फोहोरहरू लगायतका 40 भन्दा बढी आकर्षणहरू रहेका छन्। यो पार्क बालक, युवा, वृद्ध वृद्धा सबैले घुमेर आनन्द लिन सक्छन्। योमिउरी ल्यान्डका रमाइला आकर्षक दृश्यहरू अझै अगाडि छन्। अन्त्यसम्म भिडियो हेर्नुहोला। तपाईँ यदि यो ठाउँमा पुग्नु भएको छ भने त अवश्य तपाईँको आफ्नै प्राकृतिक लेन्सले हेर्नु भएको छ। यदि पुग्नु भएको छैन भने पनि हाम्रो लेन्सले कैद गरेका यी दृश्यहरू हेर्नुहोस् र आनन्द लिनुहोस्। यो सिजनमा अथवा अहिले जान नपाउनु भए पनि फेरि कुनै दिन टोकियोमा हुनुहुन्छ भने जानुहोला, अथवा टोकियो आउँदै हुनुहुन्छ भने जानुहोला। तपाईँले भरपुर आनन्द लिन सक्नुहुन्छ। त्यसो त टोकियोमै रहेर पनि यो पार्कभन्दा अन्य थुप्रै पार्कहरू जहाँ अट्र्याक्सनहरू बढिरहेका छन् त्यहाँ पनि जान सक्नुहुन्छ। तर आजको भिडियोमा हामी तपाईँलाई यो योमिउरी ल्यान्डको बारेमा मात्रै बताइरहेका छौँ। यहाँ मानिसहरूको अत्यन्तै भिड हुने गर्छ। अहिले कोभिड-19 को कारणले गर्दाखेरि अलिकति केही कमी छ। यद्यपि हेर्नुहोस् त त्यो पर दृश्यमा। साँझ घाम अस्ताइसकेपछि जाइन्ट फेरी व्हीलमा चढेर निहाल्दा सिङ्गो योमिउरी ल्यान्ड क्षेत्र तथा टोकियोका इनागी लगायतका केही सहरहरूको निकै सुन्दर रात्रिकालीन दृश्यहरूले मोहनी लगाउनेछ तपाईँलाई। साकुरा यानि कि जापानी चेरी फुल्ने समय यो पार्क घुम्ने अर्को महत्त्वपूर्ण समय हो। भनिन्छ यहाँ साकुरा फुल्ने सिजनमा 1000 वटा भन्दा बढी सुन्दर साकुराका रुखहरू ढकमक्क हुने गर्दछन्, जसले प्रकृति प्रेमी जो कसैको पनि मन लोभ्याउनेछ। यो चाहिँ हामीले योमिउरी ल्यान्डको भ्रमण सकिसकेपछि फर्किँदै गर्दा केबल कारबाट खिचेको दृश्य हो। फर्किँदै गर्दा संयोग मिल्यो भने तपाईँले यसरी सुन्दर दृश्यहरूलाई पछाडि छोड्दै अगाडि बढ्न सक्नुहुन्छ। तपाईँलाई आजको हाम्रो यो भिडियो कस्तो लाग्यो? हेर्दै गर्दा केही जिज्ञासा छन् भने हामीलाई हेर्दै गर्नुभएको माध्यममा मेल गर्नुहोला। Thank you, हेरेर साथ दिनुभयो। नेक्स्ट भिडियोमा फेरि भेटौँला है।